हजुर, मान्छु।
मान्नुहुन्छ नि तपाईँले, किन हो?
मैले त्यही त भने, यसपटक चाहिँ जनताले कुनै पनि एजेन्डा हेर्नु भएन जस्तो लाग्छ कि जनताहरू यति आक्रोशित हुनुहुन्थ्यो र जुन परिस्थितिमा निर्वाचन भयो जनताले खालि परिणाम खोज्यो र मैले स्वीकार्नुपर्छ पुराना दलहरू लगायतको विगतको हेर्दाखेरि गणतन्त्रमा उहाँहरूले दिन नसकेको डेलिभरी नै हो। त्यो डेलिभरी यो फरक दलबाट आउँछ कि भन्ने अभिलाषा सहित एउटा ठुलो विश्वास दिनुभएको छ।
होइन, राप्रपाले पटक पटक हिन्दू राष्ट्र र राजालाई भोट माग्ने एउटा भाँडो मात्रै बनायो नि त सधैँ, होइन?
होइन, यस्तो हो, हिन्दू राष्ट्र र राजाको मुद्दा चाहिँ तपाईँहरूले त्यसरी गलत तरिकाले बुझ्नु भएन। हामीले भोट माग्नको लागि बाणो बनाएको होइन, त्यसको रक्षा निमित्त हामी चाहिँ सडकमा वा सदनमा यो विषयलाई उत्थान गरिराखेको, एजेन्डालाई उत्थान गरिराखेको। त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले कुनै पनि अरू दलले, उनी अरू राष्ट्रवादीहरूले पनि यो मुद्दा स्थापित गर्न सहयोग गर्नुहुन्छ भने हामी स्वीकार्छौँ।
70 सालदेखि अहिलेसम्म तपाईँहरूले चाहिँ एउटा भोटको लागि एजेन्डा मात्रै बनाउनु भयो, त्यसको लागि काम गर्नु भएन, जनतामा जानु भएन, जनतालाई त्यो एजेन्डा सम्झाउनु भएन, बुझाउनु भएन। यस कारणले गर्दाखेरि यो एजेन्डा आवश्यक छ भनेर बुझेको भए जनताले त मत खनाउँथे।
होइन, राजनीतिक माहौलहरू परिवर्तन हुन्छन्, यस्तो परिवर्तन हामीले पहिला पनि देखिएको हो। अब दुर्भाग्य भन्नुपर्छ हामीले जनताको त्यो मत चाहिँ प्राप्त गर्न सकेनौँ, तर अहिले पनि आम नेपालीलाई हिन्दू राष्ट्रको महत्त्व उत्तिकै छ, राज संस्थाप्रति आस्था उत्तिकै नै छ।